दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। 4 दिनमा 3 जनाको आत्मदाह, जेनजीको जगमा बनेको सरकार जेनजी नै सडकमा, जेनजीमाथि नै धरपकड र बाढीबाट जोगाउन उठाइएका सुकुम्बासी बाढीकै कहरमा परेपछि सरकारमाथि विभिन्न प्रश्न उठेका छन्। 5 वर्ष निर्बाध वा ब्रेक नलगाई गाडी हुइक्याउँछु भनेका प्रधानमन्त्री आफूले परिकल्पना समेत नगरेका केही घटनाबाट झस्किनुपर्ने अवस्था आएको छ। गणेश नेपालीलाई जोगाउन अहोरात्र खटिएका गृहमन्त्री सुदन गुरुङ हुन् वा उनको परिवार सम्झाउन खटेका गृहमन्त्री वा उनकी श्रीमती फकाउन तम्सिएकी प्रधानमन्त्रीकी प्रेस सल्लाहकार दीपा दाहाल नै किन नहुन्, सत्ताको खटाइले आलोचना घटाएन। त्यसको एउटै कारण थियो, 36 वर्षे प्रधानमन्त्रीको शासनमा 25 वर्षे युवाको कठोर देहत्याग। यो एक घटनाका लागि घटना वा समाचारका लागि समाचार थिएन। आजको युवा पुस्ताभित्रै दन्किरहेको आगोको प्रतिबिम्ब पनि थियो। न गृहमन्त्रीको आँसुले सरकारको आलोचना कम गर्यो, न 10 सांसद संसदमै रुँदा सरकारले सहानुभूति पायो। बरु जगदीश खरेल, गणेश कार्की जस्ता सांसदले दिनहुँ 18 जनाले आत्महत्या गर्छन् भन्दै यस्ता गम्भीर घटनालाई सामान्यीकरण गर्न खोज्दा झन आलोचना भयो। 3 महिनासम्म आलोचना गर्न नपाएका विपक्षीहरूले आलोचना गर्नु, त्यो मौका पाउनु स्वाभाविक नै थियो। यही समयमा पहिलो पटक प्रधानमन्त्रीको पुत्ला सडकमा जल्यो। सडक र संसदबाटै जोडतोडका साथ राजीनामा मागियो। 3 दिनमा यतिसम्म आलोचना हुँदा समेत बालेन बोलुन भन्ने त्यति ठूलो आशा त थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बोली धेरैले मिस गरिरहेका छन्। यी सबै घटनाका बीचमा कुहिएका चामल र कठ्याङ्ग्रिँदै बोरा भिरेर हिँडिरहेका एक बालकलाई लएर सरकार एकजना हुकुमबासी सुनको भारी बोकेर होल्डिङ सेन्टरबाट हिँड्यो भन्दै आलोचना भएपछि 6 मन्त्री खरीपाटीको होल्डिङ सेन्टरमा झुल्किए। 4 घण्टाभन्दा धेरै लामो समयसम्म त्यहाँ छलफल भयो। माहौल देख्दा लाग्थ्यो आधा डुबिसकेको सुकुम्बासी बरु ओत पाएर डरको माहौलमा थिएनन्, तर मन्त्रीहरूमा भने प्रश्न र आलोचनाको त्रास कायम रहन्थ्यो। सकारात्मक के भएको छ भने यिनै समस्याले प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको भेट जुराएको छ। आइतबार उनीहरूका बीचमा 4 घण्टासम्म विभिन्न समसामयिक विषयवस्तुमा छलफल भएको छ। 3 महिनामा आशा जन्माएको सरकार किन आलोचनाको तारो बन्दै गएको छ? समाजमा एकजना व्यक्तिको मृत्यु हुँदै गर्दा किन मानवीय संवेदनहीनता बढ्दै गइरहेको छ? सरकारको समर्थनको नाममा कुनै व्यक्ति मरे मरोस् भन्ने आवेग वा उत्तेजना कहाँबाट आइरहेको छ? सरकार किन यस्ता घटनामा सिरियस बन्न सकिरहेको छैन? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सरकारमाथि चौतर्फी प्रश्न उठेको प्रसङ्गबाट। वैशाख 12 गते सरकारले सुकुम्बासी बस्ती हटाउँदै प्रश्न उठेको थियो, के सरकारले ठिक बाटो पक्रँदैछ? सरकारले व्यवस्थापनको योजना नबनाई किन बस्ती हटाउन मात्र हतार गर्यो? समर्थकहरूले त हुकुमबासीको बिल्ला भिराएर वास्तविक सुकुम्बासीलाई पनि चोट पुर्याए। भलै बलियो सरकार छ, रासोपालाई सुकुम्बासीका नाममा राजनीति गर्नुपर्ने कुनै पनि बाध्यता छैन, त्यसकारण उनीहरूको व्यवस्थापन गर्छ कि भन्ने विश्वास थियो। धेरै नै प्रश्न उठेपछि प्रधानमन्त्री बालेन्द्र शाहले लामै भावुक प्रष्टीकरण दिँदै भनेका थिए, बाढीबाट बस्ती जोगाउन यसो गरिएको हो, जोखिम रहित व्यवस्थापन उनीहरूको पनि अधिकार हो। तर सरकारसँग व्यवस्थापनको पर्याप्त योजना नभएकै कारण बाढीबाट बचाउन उठाइएका सुकुम्बासी बाढीकै कहरमा परे। शुक्रबार राति बागमती उर्लिएपछि सबै डुब्यो। 15 दिनमै रोजगारी सहितको व्यवस्थापन गर्ने भनिएका सुकुम्बासीले खाना पानी समेत खान पाएनन्। आश्चर्यको कुरा त के थियो भने प्रहरी उद्धारमा आउनु भनेकै राज्यको उपस्थिति थियो, तर बिहानै गृहमन्त्रीका स्वकीय ओजस्वी थापा त्यहाँ पुगे। उनीसँग न अब कहाँ लैजाने भन्ने स्पष्ट योजना थियो, न अब के गर्ने भन्ने प्रश्नको स्पष्ट जवाब। मन्त्री नै आएको भए के जान्थ्यो? मामुली सचिवालयका सदस्य त्यहाँ किन पुगे? उनको हैसियत के थियो? किन माहौल बाँड्न पुगे? प्रधानमन्त्री र गृह मन्त्रालयको प्रतिनिधि हुँ भन्दै आफूलाई प्रहरी लिएर आएकोसम्म उनले भन्ने धरातल के हो? मानव अधिकार कर्मीलाई समेत जान नदिने काम उनले किन गरे? अरू कार्यक्रममा हस्याङ फस्याङ गर्दै जाने, नागरिकको जीवन माया छ भन्ने शक्तिशाली सरकारका मन्त्री विपद देखेर डराउँछन् भन्ने गृहमन्त्री विपदका बेला कुन दुलोमा लुकेर पस्ने भन्ने प्रश्न उठ्यो। त्यहाँ सुकुम्बासीले आत्महत्या गर्नेसम्मको अवस्थामा आफूहरू पुगेको कुरा सुनाएका थिए, आक्रोश पोखेका थिए। ओजस्वी र प्रधानमन्त्रीको मान्छे भन्ने एकजना अरूलाई त्यहाँ रहेका पत्रकारले सुकुम्बासीले खाँदै गरेको चामलसम्म देखाएर तपाईँ खान सक्नुहुन्छ, तपाईँको सरकार र प्रधानमन्त्रीले खान सक्छन् भन्ने सम्मका प्रश्न गरेका थिए। भताभङ्ग व्यवस्थापन देखाएका थिए।
यति बिजोग बनाएको छ, यति बिजोग बनाएको छ। मेरो उपचार इन्डिया मात्रै हुन्छ, किनभने उहाँले व्यवस्था गरेर भने म पेट्रोल छरेर मर्ने तयार छु है।
यति भन्न पाइँदैन, यति भन्न हुँदैन।
किन पाइँदैन? होइन भने व्यवस्था गर्नु नि त, किन आउँदैन?
त्यो अवस्था नै आउँदैन नि त।
त्यो ठाउँमा गाडीमा ल्याएर त्यो ठाउँमा राख्दैन तपाईँहरूले, त्यो ठाउँमा राख्नु
त्यो अवस्था आउँदैन, त्यो अवस्था आउँदैन, त्यो अवस्था आउँदैन, होइन, त्यो अवस्था आउँदैन, त्यो अवस्था आउँदैन, त्यो अवस्था आउँदैन।
आज औषधि मान्छेले मागेर खाएको छ।
सुन्नु न, त्यो अवस्थै आउँदैन के।
भन्नुहुन्छ नि तपाईँहरूले, जानुहुन्छ जस्तोको तस्तै के अक्सिजन बोकेर हिँड्नु पर्ने यो अवस्थामा।
म पकाएर दिउँ यो भात खानुहुन्छ? बालेन सरकारले खान्छ।
सुन्नुहोस् न,
यो भात खान्छ, यो खान्छ भात बालेन सरकारले। दिउँ। तपाईँ प्रधानमन्त्री नजिक मान्छे भने होइन, सरकारको के प्रहरीलाई निर्देशन दिएको? कमन बालेन सरकारको तपाईँ प्रतिनिधि, तपाईँ बालेन सरकारको प्रतिनिधि, त्यो कुहिएको चामलको जिम्मा तपाईँ लिने हो कि नै? अन्नले तपाईँ श्राप छ कि नै? त्यो बच्चाहरूको के हुन्छ?
चप्पल छैन, बगाएर चप्पल।
चप्पल बगाइसक्यो। आज भात खाइ खाएन? भात खाएको छैन?
बिहान यस्ता दृश्य देखिएपछि दिउँसोतिर केही अर्को घटना भयो। पत्रकारहरू होल्डिङ सेन्टरको रिपोर्टिङका लागि त्यहाँ पुगे, तर सुरुमै अवरोध गरियो। सुकुम्बासीहरूको अवस्था बुझ्न माजिद अन्सारी, सरिस्मा थापा र भूमि आयोगका पूर्व उपाध्यक्ष नहेन्द्र खड्का लगायत व्यक्तिहरू पक्राउ परे। माजिद अन्सारी उनै व्यक्ति हुन् जसले जेनजी आन्दोलनमा सक्रिय भूमिका निभाए। चुनावमा एजेन्डा हेरेर भोट हाल्न आग्रह गरे। गृहमन्त्री सुदन गुरुङले केही दिन अघि संसदमा उभिएर संविधान पढाउँदै थिए, तर उनै गुरुङ जेनजी आन्दोलनका बेला संविधान च्यात्ने कि राख्ने भनेर ह्याङमा रहँदा माजिद संविधान चाहिन्छ भन्दै अन्तर्वार्ता दिइरहेका थिए, जेनजीहरूलाई बुझाइरहेका थिए। ओजस्वी थापासँग समेत विवाद परेपछि नरेन्द्रलाई प्रहरीले सुरुमा पक्राउ गर्यो, त्यसपछि माजिद पक्राउ परे। उनको पक्राउ नियोजित यसकारण पनि देखिन्छ कि प्रहरीको भाषाले पढ्ने उमेरमा राजनीति गर्छस् भन्दै उनलाई भ्यानमा कोचेको देखिन्छ। माजिद सरकार बने यता निरन्तर खबरदारीमा थिए। त्यहाँ रहेका प्रहरी समेत उनीबारे जानकार थिए। पक्राउ गरियो, दुईजना छुटेका छन्, उनको भने टिचिङ अस्पतालमा उपचार भइरहेको छ। व्यवसायी अभियन्ता दुर्गा प्रसाईलाई समेत प्रहरीले विमानस्थलबाटै पक्राउ गर्यो। कारण एकमात्र थियो, उनी बोल्न सक्छन् भन्ने आशंका। उनी बोले पक्कै पनि सरकारको विरोध गर्छन्। बोल्ने शङ्का लागेकै कारण पक्राउ गर्नुपर्ने अवस्थामा सरकार किन पुगिरहेको छ? किन यति चाँडै सरकार प्रश्नहरूसँग डराएको हो? यो लोकतान्त्रिक चरित्र हो? सुकुम्बासीबारे बोलेकै कारण उनीहरू पक्राउ पर्ने अवस्थामा सरकार किन पुग्यो? त्यहाँको होल्डिङ सेन्टरमा सुरुवातदेखि नै पत्रकारलाई किन निषेध गरिएको थियो? पत्रकार र केही अभियन्ता र उनीहरूका आवाजसँग सरकार यति छोटो समयमै डराउनु पर्ने अवस्थामा पुगेको हो र?
जुन आज होल्डिङ सेन्टरमा विवाद पछाडि चाहिँ जे जस्तो चरित्र राज्यले देखाएको छ त्यो तानाशाहीको चरित्र हो। लोकतन्त्रमा त्यो हुँदैन। गणतन्त्रमा जनताको बोली चल्छ। गरिब निमुखा सुकुम्बासीको आवाज बुझ्नको लागि, दुःख बुझ्नको लागि, दुःख बुझाउनको लागि, संसारको अगाडि ल्याउनको लागि गएका अभियन्ताहरूमाथि जसरी धरपकड भएको छ, राज्यले जे चरित्र देखाएको छ यो तानाशाही चरित्र हो। राज्यमा करुणा हुनुपर्छ। राज्य अभिभावक हो। राज्यले नसिहत भन्ने कुरा हुन्छ, नसिहतलाई प्राथमिकता दिने हो। अन्तिम शस्त्र मात्रै हो धरपकड, कुटपिट। कस्तो हो यो तानाशाही चरित्र? अहिले आएर चाहिँ डिटेन पनि गरेको छैन अरे। के हो यो? यो हामी कानुनी राज्यमै छौँ। यो कसैको इगो मलजल गर्ने गरी चाहिँ प्रहरी प्रशासनलाई प्रयोग गरिनु ठिक हो, उचित हो? मानव अधिकार विपरीत होइन यो? बेला भएन तपाईँ हामी जाग्ने? राज्य यस्तो हुनै सक्दैन। राज्यमा थोरै भए पनि करुणा हुन्छ।
विडम्बना के हो भने यस्ता गम्भीर घटनामा समेत सरकारले नै राजनीति गर्न खोजिरहेको छ, दबाब दिन खोजिरहेको छ। त्यसका लागि प्रहरी र कर्मचारी प्रयोग भइरहेका छन्। प्रहरीको गतिविधिबारे चर्चा गरे, तर गणेश नेपालीको आत्मदाहको सन्दर्भमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेल वीर अस्पतालमै किन पुगे? उनका दाईलाई किन उनले रातारात दबाब दिएका थिए? के त्यो आवश्यक थियो? सुरुकै दिनमा उनको उपचारका लागि 2 घण्टासम्म ढिला भएकोमा प्रश्न उठिरहेका बेला पछि लास गायब पारिएको सम्मका आरोप लागे। पीडित परिवारलाई जबरजस्ती सहमतिमा ल्याउन सिडिओ नै सक्रिय बनेको आरोप लाग्यो। भलै उनीहरूका बीचमा 9 बुँदे सहमति भइसकेको छ।
यता माजिदलाई सहानुभूति दिन अस्पतालमा भेट्नेहरूको लर्को लाग्दा उता सुकुम्बासीलाई सहानुभूति दिन र आशा दिलाउन मन्त्रीहरूको उस्तै लर्को देखियो। सुकुम्बासी डुब्दा आधा डुबेको सरकार नैतिक रूपमै थप डुबानमा पर्ने संकेत देखिएपछि हस्याङ फस्याङ गर्दै 6 मन्त्री होल्डिङ सेन्टरमा पुगे। सुकुम्बासीको कन्त बिजोग देखेपछि भूमि सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले 3 पुस्तासम्म कोट्याउँदा समेत खोट नभेटिने खालको लाल पूर्जा दिनेदेखि गुरुङले तपाईहरुकै छोरो हुँ भन्नेसम्मका आश्वासन दिएर फर्किएका छन्। भलै व्यवस्थापन राम्रो गर्न नसके तापनि उनीहरूले फेरि जो आश्वासन दिने र उनीहरूलाई आश्वस्त पार्ने काम गरेका छन्, यो भने सकारात्मक हो।
विभिन्न मन्त्रालयमा भए पनि हामी एकअर्कालाई सहायता गर्दै हामी काम गर्ने एउटा मन्त्री परिषद छ हाम्रो, होइन। त्यही भएको हिसाबले पनि हामीलाई अब हजुरहरूले पनि अब मन्त्रीहरू हो, अब एकदमै ठुलै पल्टियो भन्ने टाइपको सोच्दा नसोच्दा पनि हुन्छ हामीलाई चाहिँ, होइन। हामीहरू अब तपाईँहरूकै हेर्नु, हामीहरू त अब तपाईँहरूभन्दा कति सानो सानो पनि छौँ, होइन। हाम्रो त आमा उमेर पनि हुनुहुन्छ, हजुरहरू त दाजुभाइको हुनुहुन्छ। त्यही भएको हिसाबले समस्या तपाईँको समस्या हाम्रो समस्या भनेर हामी लिएकै छौँ, यसमा हामी गम्भीर पनि छौँ। अनि अब बच्चाहरूको अब यो विवरण दिँदाखेरि चाहिँ हजुरहरूले अलिकति हामीलाई सहयोग गर्नु पर्यो, बुझ्नुभयो नि। अब कतिजनाले अब यहाँ राजनीतिकरण गर्नु खोज्ला, यसतिर लाग्नु भएन, किन अब कि त पार्टीमा आउनु पर्यो, राजनीति गर्ने हो भने पार्टीमै लाग्नु पर्यो, होइन।
कति विवरणहरू एउटा प्रक्रिया हुन्छ हैन। एउटा प्रक्रिया के हुन्छ भन्दा नेपाल सरकारले पनि कुनै सुकुम्बासीलाई एउटा जग्गा वितरण गर्ने, लाल पूर्जा दिने हकमा एउटा प्रक्रिया छ, एउटा कानुन छ, जो सम्बन्ध हामीलाई एउटा कागजपत्रहरू चाहिन्छ, जो डिटेलहरू हामीले पुरा गर्नुपर्छ। नत्र भोलि के भइदिन्छ, ल आज म इमोसनल होला, उहाँ भाइलाई लाल पूर्जा चाहिएको छ, म भर्खर निकालेर दिन्छु भनेर भोलि एउटाले मुद्दा हालिदियो भने त्यो सक्यो। त्यही भएर प्रक्रिया पुरा गर्नुपर्छ, डिटेल्सहरू सबै राख्नुपर्छ, तपाईँहरूको नागरिकता चाहिन्छ। किन भने तपाईँहरूलाई नै सुरक्षित गर्न। भोलि त मेरो त म इमोसनल भएँ, म उहाँ रुनुभयो, मैले दिनुपर्छ, ओहो दिइहालौँ न दिइहालौँ, प्रक्रिया सर्क्रिया बन्दै जान्छ, म दिइहाल्छु, त्यो होइन। भोलिको दिनमा उहाँको लाल पूर्जा खोसिन सक्छ एकजनाले मुद्दा हालिदियो भने, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यही भएर हजुरहरूलाई हचुवाको भरमा लाल पूर्जा दिने होइन। हजुरहरूलाई लाल पूर्जा दिएपछि कसैले त्यो चाहिँ अबको तपाईँको पुस्तौँ पुस्तासम्म पनि त्यसमा कसैले औँला उठै नउठाउन सक्ने गरिकन नेपाल सरकारले काम गरिरहेको छ। त्यही भएर किन चाहिँ यो टाइम लागिरहेछ भने केही कामको लागि, नतिजामुखी कामको लागि, केही कुरा भोलिको दिनमा क्वेसन नउठ्ने गरेर काम गर्नलाई समय लाग्छ।
2 दिनको अन्तरालमा दुईजनाले आत्मदाह गरे निधन भयो। मुगुका गणेश नेपाली र सिराहा घर भई काठमाडौँमा आत्मदाह गरेका व्यवसायी अश्विन राउतको मृत्यु भयो। सर्लाहीका विवेक मण्डलले उपचार चलिरहेको छ किर्तिपुर वन अस्पतालमा, उनले पनि आत्मदाह नै गरेका छन्। यी सबै घटनाको एउटै कारण छ, राज्यसँगको निराशा। गणेश नेपाली कहिल्यै नगर प्रहरी त कहिल्यै ट्राफिक प्रहरीको तनाव झेलिरहेका थिए। उग्रता सिकेको काठमाडौँ महानगर प्रहरीको शिकार बने। अश्विन राउत आफ्नै व्यवसाय गर्थे, धराशायी भएपछि तनावमा थिए। केही सिप नलागेपछि लामो समयदेखि मानसिक तनाव झेलिरहेका उनले आफ्नै शरीरमा आगो लगाउने कठोर बाटो रोजे। एमएससी गरेका विवेक मण्डलले केही समय जिल्लाकै एक विद्यालयमा पढाउँदै आए पनि पछिल्लो समय जागिर नपाएर तनावमा थिए। यी सबै घटनाले नागरिकमा कुन हदसम्मको निराशा छ र उनीहरू कुन माध्यमबाट त्यो निराशा पोख्न खोजिरहेका छन् भन्ने गम्भीर मनोसामाजिक समस्यालाई उजागर गर्छ। यी सबै घटनाको जिम्मेवार अहिलेको सरकार मात्र नहोला, तर भोट हाल्दा म अबको 5 वर्ष विदेश जान्न, रासोपाले देश बनाउँछ भन्ने जमात किन अहिले जागिर नपाएकै कारण, व्यवसाय धराशयी भएकै कारण आत्मदाह जस्तो कठोर सजाय भोग्न विवश छ? यसबारे सरकार किन चुपचाप छ? कसरी चुपचाप बन्न सक्छ? यी घटनाको जिम्मेवार को त? कानुन, देशको वातावरण, संरचना र सोच, नयाँ सरकार वा 35 वर्ष शासन गरेका दल, सबै पक्ष उत्तिकै जिम्मेवार छन्। तर अहिलेको सरकारले उनीहरूलाई ढुक्क हुने वातावरण बनाउन के सुरुवात गर्यो त? सबै दोष पुराना दलहरूलाई दिइरहँदा काठमाडौँ महानगर हाँकेको 3 वर्षको जिम्मेवार अहिलेका प्रधानमन्त्री हुनुपर्छ कि पर्दैन? ठेकेदारका खुट्टा भाँचिदिन्छु, व्यापारी भनेका व्यापारी होइनन्, बिचौलिया बढी हुन् भन्ने भाष्य बनाएको र यो 3 महिनामा त्यही व्यवहार सरकारले गर्दा थप व्यक्तिले यस्तै नियति भोग्नु पर्दैन भन्ने ग्यारेन्टी छ? गृहमन्त्री सुदन गुरुङले गणेश नेपालीको मृत्युको कारण काठमाडौँ महानगर र त्यहाँको नेतृत्व गरेको एमालेलाई बताउँदा काठमाडौँ महानगरको अधिकारमा हस्तक्षेप गरेर सुकुम्बासी बस्तीमा डोजर सङ्घीय सरकारले चलाउँदा दुःख खप्न नसकेर देहत्याग गरेका दुईजनाको जिम्मा कसले लिन्छ? गत वर्ष जेनजी आन्दोलनका 76 जनाको हत्या हुँदा त्यही मुद्दालाई चुनाव जित्ने आधार बनाएको रास्वपा र सरकार अहिले आफूमाथि प्रश्न उठ्दा राजनीति नगरौँ कसरी भन्न सक्छ? कुनै एकजना व्यक्ति, कोही मानिस आत्मदाह गर्दा किन कोही मानिस कसैलाई मर्न दिउँ, कायर रहेछ भन्ने जस्ता शब्दावली प्रयोग गर्न सक्छ?
समाज एकजना व्यक्तिको मृत्युमा हाँस्ने र सरकारको बचाउका नाममा यो कायर हो, एकजना मर्यो त एक सङ्ख्या घट्यो, यो मर्दैमा के फरक पर्छ भन्ने जस्ता प्रश्न कसरी गर्न सक्छ?
लगभग लगभग 7,000 जना व्यक्तिले हरेक वर्ष नेपालमा आत्महत्या गर्छन्।
7,000ले।
7,000 जनाले, त्यो भनेको हरेक दिन 18-19 जनाले चाहिँ आत्महत्या गर्ने चाहिँ तथ्याङ्क हो। यो त्यो मर्नेहरू चाहिँ 7,000 भए, आत्महत्या प्रयास गरेर बाँच्न सफल हुनेहरू लगभग त्यसलाई हामी झन् 20 गुणा गऱ्यो भने 1-1.5 लाखजना मान्छेले चाहिँ आत्महत्याको प्रयास गर्छन्, 7,000 जना चाहिँ मर्छन्। त्यो हाम्रो देशको चाहिँ मोटामोटी तथ्याङ्कहरू त्यो हो। अब गत केही दिनको तथ्याङ्क जुन यहाँले कोट गर्नुभयो त्यो हेर्दाखेरि कस्तो हुन्छ भने यो कुराहरू यो सञ्चारमा धेरै सेन्सेसनलाइज गरेर एकदमै यसलाई राजनीतिकीकरण गरेर एउटै चाहिँ केसलाई लिएर हैन बहस चाहिँ रोकिनुपर्छ। अब हामी बहस कहाँ जानुपर्छ भने जो व्यक्तिहरू अलिकति अप्ठ्यारोमा परेका छन्, जिन्दगीमा चाहिँ उहाँहरूलाई साह्रै गाह्रो भएको छ, मानसिक स्वास्थ्यको चाहिँ समस्या आएको छ भने मानसिक स्वास्थ्यको सहयोग कहाँ लिने, स्वास्थ्यको सहयोग उपलब्ध गराउने होइन। अब सामाजिक विभेदका कुराहरू हुन् होइन, हामीले समाज कस्तो बनाउने भन्ने छलफल हुन्, हामी त्यहीँ छलफल गर्नुपर्छ। यो स्पेसिफिक केसलाई लिएर दुई चारवटा घटनालाई लिएर त्यसैको उदाहरण दिँदै यसलाई चाहिँ भयावह अवस्था चाहिँ बनाउनु हुँदैन।
त्यसो भए प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ पार्टीका सभापति रवि लामिछाने किन चुपचाप छन् त? खास गरी रवि लामिछाने, जसले 3 वर्ष पहिले एक नागरिकले आत्मदाह गरेको घटनाको जिम्मेवार आफूलाई बताएका थिए। 3 महिना पहिले मात्र सुकुम्बासी बस्तीको डोजर पसे छाती थाप्ने वचन दिएका थिए। अहिले सुकुम्बासीको छातीभन्दा माथिसम्म डुब्ने गरी बाढी आउँदा रविको छाती किन देखिएन? अक्सर यस्ता घटना हुँदा आक्रोशित मुद्रामा फेसबुक स्ट्याटस लेख्ने वा प्रतिक्रिया जनाउने बालेन्द्र शाह पछिल्ला यी घटनामा किन बोलेका छैनन्? रवि लामिछानेले वैशाखमा सुकुम्बासी हटाउँदा केही दुख्न सक्ने भए पनि सरकारले सुकुम्बासीको व्यवस्थापन गर्ने भनेका थिए। आत्मदाहको जिम्मा लिन समेत रवि कतै झुल्किएनन्। किन केही बोल्न सकिरहेका छैनन्? यसो भन्दै गर्दा यिनै घटनाले प्रधानमन्त्री शाह र लामिछानेको भेट पनि जुराइदिएको छ। केही दिन पहिले रविले सुकुम्बासीबारे आफू निकै नै चिन्तित रहेको बताएका थिए। यही बेला लामिछानेलाई भेट्न बालेन्द्र शाह आफै रवि लामिछानेको निवास बुढा नीलकण्ठ पुगेका छन्। आइतबार उनीहरूबीच भएको 4 घण्टा लामो भेटमा सुकुम्बासी समस्या, पार्टीका घटना, पछिल्ला घटनाक्रम र पार्टीमा मनोनयन गर्ने बारे छलफल भएको थियो। केही दिन यता पार्टीमा समेत एउटा विवाद देखिएको थियो विधानमा राखिएको व्यवस्थाबारे, जसमा बालेन पक्ष निकै नै सशङ्कित बनेको थियो। तर यो विषयको चर्चा सेलाउन नपाउँदै सुकुम्बासी र आत्मदहका घटना भएपछि यी विषय पार्टीका विषय केही सेलाएका थिए। आइतबार उनीहरूबीच भेट भएको छ। यति मात्र होइन, रविले स्पष्ट शब्दमा सरकारका काम कारबाहीमा असन्तुष्टि जनाएका छन्। मन्त्री परिषद हेरफेरबारे समेत उनीहरूबीच कुरा भएको स्रोत बताउँछ। यो भेटले उनीहरूको तिक्तता बढाउला कि सरकार थप जिम्मेवार, परिपक्व र परिष्कृत भएर अघि बढ्ला त्यो भने हेर्न बाँकी छ। तर सदाशयता बाँकी रहन्छ कि सरकार थप जिम्मेवार भएर अघि बढोस्। यति मात्र होइन, एक वर्ष कतैको पनि भ्रमण गर्दिन भनेका बालेन भारत भ्रमणको तयारीमा छन्। के यहाँहरूलाई असार 23 गतेको एउटा घटनाक्रम थाहा छ, जहाँ संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा पत्रकारहरूलाई प्रवेश रोक लगाइएको थियो। त्यही बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले भारतको विदेश मन्त्रालयका सहायक सचिव तहको प्रतिनिधिमण्डल नेपाल आउन लागेको ब्रिफिङ गरेका थिए। यसको केही दिनमै भारतीय मिडियाहरूले शाहको भ्रमण हुन लागेको सम्मका विषय खुलाएका मात्र छैनन्। अहिले जे जे कारण प्रधानमन्त्री समस्यामा परेका छन् त्यसको सबै कारक भनेको चाहिँ उनले संसदमा दिएको सीमा विवादबारेको अभिव्यक्ति हो भन्न पनि केही मिडियाहरूले भ्याएका छन्। भलै यो तर्क र तथ्यसङ्गत छैन। गत जेठमा भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने चर्चा थियो, तर प्रधानमन्त्री शाहले भेट नदिने भएपछि उनी नेपाल आएनन्। लगत्तै सभापति लामिछाने र त्यसपछि परराष्ट्र मन्त्री शिशिर खनाललाई भारत बोलाइयो। अहिले भुटान, चीन र नेपाल हेर्ने अतिरिक्त सचिव नेपाल आउन लागेका छन्। तर एक वर्ष कतैको पनि भ्रमण गर्दैन भनेका बालेन किन भ्रमण गर्ने मुडमा र किन भारत भ्रमणका लागि उनलाई मनाउने मोडमा पुग्यो त? आन्तरिक राजनैतिक घटनाक्रम र भ्रमणको समयले पनि केही सङ्केत गर्छ। अहिलेको सरकारलाई पश्चिमा जगमा बनेको आरोप लागिरहेका बेला दलाई लामाको जन्मदिन नै मनाइसकेपछि थप त्रसित बनेको चीनको रणनीति सँगसँगै थपिएको भारतको सक्रियताले भूराजनैतिक सवालमा तीन ध्रुवमा सरकार च्यापिएको प्रश्न देखिन्छ।
साथीहरूले पृथ्वीनारायण शाहलाई कोट गरेर दुई ढुङ्गा बिचको तरुल भन्नुभयो। म चाहिँ एमसिसी पास गरेपछि र आर्मीले एसपिपी ल्याउने रिस्क्यु अपरेसन भनेर पहिले एग्री गरेपछि नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, तीन ढुङ्गा बिचको तरुल भयो। दुईटा ल्यान्ड नेबर, एउटा स्काई नेबर अमेरिका। किनकि आजकल त वर्ल्ड कम्युनिकेसन ट्रान्सपोर्ट यति भइसक्यो, यसैले यो तीन ढुङ्गा बिचको तरुल हो। तरुल सफ्ट छ, डेलिकेट छ, तर तरुलको अस्तित्व मेट्न खोजिस् भने त्यो वरिपरिको ढुङ्गा पनि टक्राएर तिमीहरू पनि टुक्रा टुक्रा हुन सक्छ, खबरदार। यसैले नेपालको भू राजनीतिमा सफ्टनेस भएर मात्र होइन, यो अस्तित्व तरुलको छ, त्यसरी तिमीहरू अहिले बसेका छौ। यो अस्तित्व मेट्न खोज्यो भने त उत्तरतिरको कुन टुक्रिएला, नर्थ इस्टतिर चिकन नेकको पारी कुन टुक्रिएला, त्यो भन्न सकिँदैन। यसैले नेपालको तरुललाई आफ्नै ठाउँमा डेलिकेट भए पनि रहन दिनुपर्छ। यसैले मैले एउटा उदाहरण चाहिँ भू राजनीतिको इम्पोर्टेन्सलाई लिएर बनाएको।
समग्रमा अहिले देशमा जे जे घटनाक्रम भइरहेका छन् त्यो ठिक भइरहेका छैनन्। सरकारले जे काम नयाँ र असल नियत राखेको भन्दै दाबी गरेर काम गरिरहेको छ ती सबै पुरानै ढर्रामा गइरहेका छन्। बालेन्द्र शाहको काम गराइमा केपी शर्मा ओलीको जेन्जी भर्सन मानिसहरूले किन देखिरहेका छन्? यी समीक्षायोग्य विषय हुन्। त्यसमाथि सो पार्टीका समर्थक र सांसदहरूको जुन मौनता वा अनावश्यक बचाउको क्रम छ, यसले सरकारलाई थप हौसाइरहेको छ। रमेश प्रसाई अहिले प्रतिपक्षमा भएको भए उनको आवाज कस्तो हुन्थ्यो होला? राजीव खत्री पत्रकार भएको भए अहिले उनको आवाज कस्तो हुन्थ्यो होला? उनको त्यही शैली मन पराएर भक्तपुरका जनताले मत हालेका थिए, न कि उनकै भाषामा कसैको झोला बोक्न। खगेन्द्र सुनार अहिले प्रतिपक्षमा भएको भए के गरिरहेका हुन्थ्यो होलान्? उनको शरीरमा माइतीघरमा कतिवटा नेल थपिन्थ्यो होलान्? सुदन गुरुङ अहिले पानी नै बाँडिरहेको भए र राजनीतिमा हाम फाल्ने तयारी गरिरहेको भए के प्रतिक्रिया दिन्थे? किन सत्ता फेरिएसँगै मानवता फेरिएको होला? सरकार पक्षलाई खबरदारी गर्दा किन त्यसलाई राजनैतिक मुद्दा बनाइएको भन्दै प्रचार गरिन्छ? यी आजका गम्भीर प्रश्नहरू हुन्। दोषीको अर्को पाटो होला, तर एकजना व्यवसायीलाई आत्महत्या गर्न बाध्य नहुने गरी सरकारले वातावरण कति बनायो? आजको प्रश्न यतातर्फ हुनुपर्छ। सरकार किन प्रश्नबाट डराइरहेको छ? प्रश्नबाट डराउने होइन, अझ धेरै प्रश्न सुन्ने र परिष्कृत हुने हो। सरकार सच्चियोस्, सरकारले बाटो समातोस्। हवस् त एबीसी चेक आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।